नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म अप्सरा गौतम। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् हालैको विपदमा घरबास गुमाएका परिवारहरूका लागि तत्काल अस्थायी आवासको व्यवस्था मिलाउने सरकारको निर्णय। मृतक र बेपत्ताका परिवारलाई प्रचलित कानुन बमोजिम तत्काल राहत उपलब्ध गराइने। विपद पश्चात फैलिन सक्ने महामारीको आकलन गरी महामारी जन्य रोग फैलिन नदिन सतर्कता अपनाउन निर्देशन। अख्तियारका प्रमुख आयुक्त प्रेमकुमार राईको राजीनामा माग गर्दै जेनजी मुभमेन्ट अलायन्सद्वारा अख्तियारमा नै दबाब पत्र दर्ता। आयुक्त राईको कार्यहरू राजनीतिक पक्षपाती रहेको र व्हाइट बडी घोटाला लगायत धेरै भ्रष्टाचारका मुद्दाहरूमा मुछिएकाले राजीनामा दिन आग्रह गरिएको जेनजी युवा रिजन राणा मगरको भनाई। देशको भ्रष्टाचार नियन्त्रण गर्ने एकमात्र निकायमा हाल रहेका प्रमुख आयुक्त र आयुक्तबाट भ्रष्टाचारका साथै दण्डहीनताको अन्त्य हुने नदेखिएकाले राजीनामा माग्नु परेको लेख। धनधान्य एवं सम्पन्नताकी देवी महालक्ष्मीको पूजा आराधनासहित रात्रिमा जागरण बसेर नेपालीले विदाई गरे बडा दशैं। नेपालीले भव्य रूपमा मनाउने दुर्गा पक्षको अन्तिम दिन आश्विन शुक्ल पूर्णिमाको राति धनधान्य एवं सम्पन्नताकी देवी महालक्ष्मीको पूजा आराधनासहित रातभर जागरण बसेपछि 15 दिन लामो पर्व समापन। कोजागत पूर्णिमाका दिन मंगलबार बिहानै सर्वसाधारणले दशैंको टीकाका लागि उमारिएको जमारालाई नजिकैको खोला नदीमा सेलाए। अन्तर्राष्ट्रिय समाचारमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको गाजा युद्धविराम योजनामा आधारित सम्झौतालाई अन्तिम रूप दिन इजिप्टमा वार्ता सुरु। अमेरिका, कतार र इजिप्ट र टर्कीका मध्यस्थकर्ताहरूको उपस्थितिमा वार्ता केही दिनसम्म चल्ने अपेक्षा। योजना अनुरूप सम्झौतामा सहमति भएमा धेरै प्यालेस्टिनी कैदीहरूको बदलामा सबै इजरायली बन्धकहरूको रिहाई हुने। र खेल समाचारमा महिला T20 अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खलाको चौथो खेलमा नेपालले मलेसियालाई हरायो। मलेसियाले दिएको 112 रनको लक्ष्य पछ्याएको नेपालले 17.3 ओभरमा 4 विकेट गुमाउँदै 115 रन बनायो। श्रृङ्खलाको पाँचौं तथा अन्तिम खेल बुधबार हुने। सबैभन्दा पहिले आजका हेडलाइन्स।
हालैको विपदमा घरबास गुमाएका परिवारका लागि तत्काल अस्थायी आवासको व्यवस्था मिलाइने सरकारको निर्णय। मृतक र बेपत्ताका परिवारलाई प्रचलित कानून बमोजिम तत्काल राहत उपलब्ध गराइने, महामारीजन्य रोग फैलिन नदिन सतर्कता अपनाउन निर्देशन। अख्तियारका प्रमुख आयुक्त प्रेमकुमार राईको राजीनामा माग गर्दै जेनजी मुभमेन्ट अलायन्सद्वारा अख्तियारमा नै दबाव पत्र दर्ता। व्हाइटबडी घोटाला लगायत धेरै भ्रष्टाचारका मुद्दाहरूमा नाम मुछिएकाले राजीनामा दिनुपर्ने युवाहरूको तर्क। धनधन्य एवं सम्पन्नताकी देवी महालक्ष्मीको पूजा आराधना सहित रात्रिमा जागरण बसेर महान पर्व बडा दशैंलाई विदा। टीकाका लागि उमारिएको जमरालाई नजिकैको खोला नदीमा विसर्जन। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको गाजा युद्धविराम योजनामा आधारित सम्झौतालाई अन्तिम रूप दिन इजिप्टमा वार्ता। वार्ता सफल भए प्यालेस्टाइनी कैदीहरूको बदलामा सबै इजरायली बन्धकहरूको रिहाई गरिने। र मलेसिया विरुद्धको चौथो T20 खेलमा नेपाली महिला राष्ट्रिय क्रिकेट टोली 6 विकेटले विजयी। कप्तान इन्दु बनिन् 1000 रन बनाउने पहिलो महिला खेलाडी। सिरिज जित्न पाँचौं खेल निर्णायक हुने।
सरोकार प्राईम न्युज अब विस्तारमा।
अख्तियारका प्रमुख आयुक्त प्रेमकुमार राईको राजीनामा माग गर्दै जेनजी मुभमेन्ट अलायन्सले अख्तियारमा नै दबाव पत्र दर्ता गराएका छन्। जेनजीका विभिन्न 10 भन्दा बढी समूहको जेनजी मुभमेन्ट अलायन्सले मंगलबार संयुक्त रूपमा अख्तियार पुगेर राजीनामा दिनका लागि आग्रह गर्दै दबाव पत्र दर्ता गराएका हुन्। युवाहरूको दबावपछि अख्तियारले उनीहरूले दबाव पत्र दर्ता समेत गरेको छ। अख्तियारका प्रमुख आयुक्त राईको कार्यहरू राजनीतिक पक्षपाती रहेको र व्हाइट बडी घोटाला लगायतका धेरै भ्रष्टाचारका मुद्दाहरूमा राईको नाम मुछिएकाले राजीनामा दिन आग्रह गरिएको जेनजी युवा रिजन राणा मगरले बताउनुभयो। उहाँले राई सहितका अन्य सबै आयुक्तहरूको राजीनामा माग गर्दै अख्तियारमा निवेदन दर्ता गराएको जानकारी दिनुभयो।
अनुसन्धान आयोगका प्रमुख आयुक्त माननीय प्रेमकुमार राई सहित अन्य सबै आयुक्तज्यूहरूको राजीनामा माग गर्दै यो औपचारिक रूपमा निवेदन दर्ता गराएका छौँ। त्योभन्दा अगाडि पनि हामीले सामाजिक सञ्जालमा क्याम्पेन सुरु गरेका थियौँ र त्यस पछाडि हिजो हामीले अख्तियार दुरुपयोग अनुसन्धान आयोग, त्यस पछाडि आयोगको इमेलमा र प्रधानमन्त्री कार्यालय, कानुन मन्त्रालय, त्यस पछाडि सम्बन्धित त्यहाँको मन्त्रालयहरूलाई बुझार्थसहित हामीले इमेल पनि पठाएको थियौँ र त्यही प्रक्रियाको स्वरूपमा आज हामीले यो दर्ता गरेका छौँ र दर्ता गर्ने कार्यक्रम। जस्तै राजीनामा माग्नुको मुख्य कारण भनेको हाम्रो आन्दोलनको प्रमुख मुद्दाहरू भनेको नै भ्रष्टाचार र दण्डहीनताको अन्त्य र भ्रष्टाचार अन्त्य गर्नको लागि आज नेपालको संविधानले सुनिश्चित गरेको भनेको अख्तियार दुरुपयोग अनुसन्धान आयोग होइन, त्यो जुन त्यसको आधिकारिक निकाय हो, नियामकीय निकाय हो, अनुसन्धान गर्ने अभियोजन गर्ने निकाय हो। त्यसकारण यो आयोगमा विभिन्न किसिमले प्रश्न उठिरहेका व्यक्तिहरू, निष्पक्ष नभएका आयुक्तज्यूहरू अथवा प्रमुख आयुक्तज्यूहरू रहँदासम्म हामीले अपेक्षा गरे अनुसारको भ्रष्टाचार र दण्डहीनताको अन्त्य हुने सम्भावना देखिएन। त्यसले गर्दा हामीले राजीनामा माग्नु पर्यो।
देशको भ्रष्टाचार नियन्त्रण गर्ने एकमात्र निकायमा हाल रहेका प्रमुख आयुक्त र आयुक्तबाट भ्रष्टाचारका साथै दण्डहीनताको अन्त्य हुने नदेखिएकाले राजीनामा माग्नु परेको मगरले बताउनुभयो। युवाहरूले अख्तियारमा निष्पक्ष, स्वतन्त्र र सक्षम पदाधिकारीको नियुक्ति गर्ने र पदमुक्त भएका आयोगका पदाधिकारीलाई समेत अनुसन्धानको दायरामा ल्याउनु पर्ने जनाएका छन्। धनधान्य एवं सम्पन्नताकी देवी महालक्ष्मीको पूजा आराधनासहित रात्रिमा जागराम बसेर नेपालीले बडा दशैंको विदाई गरेका छन्। नेपालीले भव्य रूपमा मनाउने दुर्गा पक्षको अन्तिम दिन आश्विन शुक्ल पूर्णिमाको राति धनधान्य एवं सम्पन्नताकी देवी महालक्ष्मीको पूजा आराधनासहित रातभर जागराम बसेपछि 15 दिन लामो यो पर्व समापन गरिएको हो। शास्त्र अनुसार गर्नुपर्ने सबै बलिपूर्ति अर्थात् अखिल बलिपूर्तिको काम पनि समाप्त भएको छ। अखिल बलिपूर्ति भएसँगै विजयादशमीदेखि सुरु भएको नवदुर्गाको प्रसाद स्वरूप टीका र जमरा लगाई मान्यजनबाट आशीर्वाद लिने क्रम पनि एक वर्षका लागि सकिएको छ। कोजाग्रत पूर्णिमाका दिन मंगलबार बिहानै सर्वसाधारणले दशैंको टीकाका लागि उमारेको जमरालाई नजिकैको खोला नदीमा सेलाएका छन्। नवरात्र विजयादशमीकै दिन सकिने भए पनि दुर्गा पक्ष भने आश्विन शुक्ल पूर्णिमाका दिनमा समाप्त हुने गर्दछ।
सरकारले हालैको विपदमा घरबास गुमाएका परिवारहरूका लागि तत्काल अस्थायी आवासको व्यवस्था मिलाउने निर्णय गरेको छ। मंगलबार सिंहदरबारमा बसेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदको बैठकले तत्काल अस्थायी आवासको निर्माण गर्न स्थानीय तहको समन्वयमा लाभग्राही पहिचान गरी पठाउन निर्देशन दिने निर्णय गरेको हो। यसैगरी लाभग्राही पहिचान भए पश्चात अस्थायी आवास निर्माण अनुदान सम्बन्धी मापदण्ड बमोजिमको अनुदानको रकम पहिलो किस्ता तत्काल उपलब्ध गराउने निर्णय भएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कार्यकारी प्रमुख दिनेश प्रसाद भट्टले जानकारी दिनुभयो। सरकारले हालैको विपदमा घरबास गुमाएका परिवारहरूका लागि तत्काल अस्थायी आवासको व्यवस्था मिलाउने निर्णय गरेको छ। मंगलबार सिंहदरबारमा बसेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदको बैठकले तत्काल अस्थायी आवासको निर्माण गर्न स्थानीय तहको समन्वयमा लाभग्राही पहिचान गरी पठाउन निर्देशन दिने निर्णय गरेको हो। यसैगरी लाभग्राही पहिचान भए पश्चात अस्थायी आवास निर्माण अनुदान सम्बन्धी मापदण्ड बमोजिमको अनुदानको रकमको पहिलो किस्ता तत्काल उपलब्ध गराउने निर्णय भएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कार्यकारी प्रमुख दिनेश प्रसाद भट्टले जानकारी दिनुभयो। बैठकले तिनै तहका सरकारहरूले प्रदान गर्ने राहतलाई समन्वय गरी दोहोरो नपर्ने गरी स्थानीय तह मार्फत प्रदान गर्ने निर्णय गरेको छ भने मृतक र बेपत्ताका परिवारहरूलाई प्रचलित कानून बमोजिम तत्काल राहत उपलब्ध गराउने व्यवस्था गृह मन्त्रालयले मिलाउने र घाइतेको निशुल्क उपचार गर्ने व्यवस्था स्वास्थ्य मन्त्रालयले मिलाउने निर्णय गरेको छ। यस्तै बैठकले विपद पश्चात फैलन सक्ने महामारीको आकलन गरी महामारीजन्य रोग फैलन नदिन खानेपानी मन्त्रालयले स्वच्छ खानेपानीको व्यवस्था र स्वास्थ्य मन्त्रालयले सम्भाव्य जोखिमयुक्त स्थानहरूमा जनचेतना, स्वास्थ्य शिविर, मनोसामाजिक परामर्श लगायतका कार्यक्रम सञ्चालन गर्ने निर्णय भएको प्राधिकरणका कार्यकारी प्रमुख भट्टले जानकारी दिनुभयो।
52 जनाको निधन भएको छ। पहिरोमा परी 39 जना, इलाममा 37 जना, पाँचथरमा 1 जना, काभ्रेमा 1 जना, बाढीमा 11 जना, उदयपुरमा 2 जना, धनुषा 2, इलाम 1, पाँचथर 1, खोटाङ 1, अनि भोजपुरमा 1 जना, मोरङ 1 जना, सुनसरी 1 जना, रौतहट 1 जना। त्यसै गरी चट्याङबाट पनि निधन भएको छ 2 जनाको रौतहटमा। अनि बेपत्ता अहिलेसम्म 4 जना रसुवामा बेपत्ता हुनुहुन्छ, इलाममा 1 जना बेपत्ता हुनुहुन्छ र घाइते 47 जना हुनुहुन्छ। बेपत्ता व्यक्तिहरू जो हुनुहुन्छ अगाडि डाटामा देखाएको थियो, उहाँहरूको चाहिँ खोज उद्धारलाई निरन्तरता दिने भन्ने निर्णय एउटा गरेको छ। जुन हाम्रो मापदण्ड छ, मापदण्ड अनुरूप नै राहत वितरण गर्ने भन्ने सल्लाह भएको छ। र जे छ मृतकका परिवार, बेपत्ताका परिवारले पाउने जुन हाम्रो मापदण्ड अनुरूपको रकम छ त्यो तत्काल नै दिने भन्ने निर्णय भएको छ। तत्काल उपलब्ध गराउनेका लागि गृह मन्त्रालय मार्फत निर्देशन दिइएको छ। महामारी फैलिन सक्ने सम्भावना हुन्छ, किनभने यो बाढीको विपद हो, सबै पानी स्टेग्नेन्ट वाटर बसेको थियो लामो समय, ती सबै सम्भावना हुने भएको हुनाले अब त्यसमा चाहिँ नेपाल सरकारको स्वास्थ्य मन्त्रालय सँगसँगै प्रदेश सरकार र स्थानीय सरकारका पनि स्वास्थ्य चौकीहरू आफ्ना पनि छन्। यी सबैलाई तिनटाले संयुक्त रूपमा पहल गरेर यो सङ्कट आउन सक्छ, त्यसका लागि अवेर हुने र जे जे आवश्यक कामहरू गर्नुपर्ने छ, जनचेतना फैलाउने, स्वास्थ्य शिविर राख्नुपर्ने छ भने त्यो राख्ने, मनोसामाजिक परामर्श पनि कहिलेकाहीँ आवश्यक पर्छ, ती कामहरू गर्ने भन्ने भएको छ। र कसैको घर भत्केमा नेपाल सरकारले तत्काल अस्थायी आवासमा सार्ने र दीर्घकालीन रूपमा स्थायी आवासमा लिएर जाने भन्ने हुन्छ। र अस्थायी आवासका लागि हाम्रो विपद प्राधिकरणबाट 50,000 रुपियाँ पाउने, 25,000 रुपियाँ तत्काल पाउने र 25,000 चाहिँ तपाईँको एक लेभलको घरको संरचना जस्तो बनेपछि पाउने भन्ने ऊ छ, मापदण्ड छ। यो चाहिँ रकम तत्कालै दिने, जसको घर भत्केको छ त्यो रकम चाहिँ तत्कालै दिने भन्ने कुरा भएको छ। अब राहतको अङ्कका सम्बन्धमा सोध्नुभयो, राहत चाहिँ 2 लाख रुपियाँ हो, त्यो मापदण्ड पहिलेदेखि छ। र कति दिनसम्म चाहिँ बेपत्ता भएको भेट भएन भने पनि मृतक सरह माने त्यही दिने भन्ने छ है। अनि अस्थायी आवासका लागि मैले अगाडि नै भने 50,000 हो है। अनि स्थायी आवासका लागि हिमालमा 5 लाख, अनि पहाडमा 4 लाख र तराईमा 3 लाख रुपियाँ हो। यो क्लियर नै मापदण्डमा छ, यसमा चाहिँ फरक तलमाथि केही पनि हुने कुरो भएन। अनि दोस्रो कुरा चाहिँ पुनर्निर्माणको कुरा छ। हामीले हिजो नै कति क्षति भएको छ भन्ने कुरा मागिरहेछौँ। अब सम्पूर्ण ठाउँमा मान्छेहरू पुग्न नसकेको परिस्थिति पनि होला अझै, त्यसो भएको हुनाले त्यो डेटा आउँदैछ, आएपछि पुनर्निर्माणमा कुन कुन लेभलमा जाने हो त्यसमा गइहाल्छौँ। र अहिले विगतभन्दा तपाईँले जस्तो सडक पनि छिटो खुलेको छ, अनि त्यो भनेको स्पिडमा काम हुन्छ भन्ने कुरामा चाहिँ आश्वस्त पार्न चाहन्छु। अब बाँकी रहेको सडकहरू पनि हामी छिटै खोल्छौँ।
भट्टले अविरल वर्षाका कारण बाढी पहिरोमा परेर 52 जनाको मृत्यु भएको जानकारी दिनुभयो। बाढी पहिरोमा परी 5 जना बेपत्ता भएको र घाइते 47 जना बाढी पहिरोमा परी 5 जना बेपत्ता भएको रहेको र घाइते 47 जनालाई सरकारले निशुल्क उपचार गरिरहेको प्राधिकरणले जनाएको छ। राष्ट्रपति रामचन्द्र पौडेलको भक्तपुर स्थित नवदुर्गा मन्दिरको दर्शन कार्यक्रम स्थगित भएको छ। हरेक वर्ष नवदुर्गा मन्दिरमा कोजाग्रत पूर्णिमाको विसर्जन पूजाका लागि राष्ट्र प्रमुख उपस्थित हुने परम्परा रहँदै आएको थियो। यस वर्ष भने सुरक्षाका कारण राष्ट्रपति पौडेलको दर्शन कार्यक्रम स्थगित भएको बताइएको छ। राष्ट्रपतिको कार्यक्रम स्थगित भए पनि विधिवत पूजाका लागि गुठी संस्थानका गुठी प्रशासक शैलेश राजकुँवर र राष्ट्रपतिका स्वकीय सचिव सुशील तिमल सिन्हा पूजा आजाका लागि पुग्नु भएको थियो। जेनजी युवाका साथै आन्दोलनमा ज्यान गुमाएका शहीद परिवारले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक विरुद्ध काठमाडौँ प्रहरी परिसरमा उजुरी दिएका छन्। मंगलबार भद्रकाली स्थित परिसर पुगेर उनीहरूले ओली र लेखक विरुद्ध उजुरी दिएका हुन्। उनीहरूको उजुरी लिएपछि प्रहरीले अध्ययनका लागि सरकारले गठन गरेको जाँचबुझ आयोगमा पठाएको छ। जेनजी आन्दोलनको घटनाको अनुसन्धान जाँचबुझ आयोगले गर्ने भएकाले उजुरी आयोगमा पठाइएको प्रहरीले जनाएको छ। जेनजी आन्दोलनका क्रममा दमन गरेर गोली चलाउन आदेश दिएको भन्दै उनीहरूले ओली र लेखक विरुद्ध जाहेरी दिएका हुन्। नेकपा एमाले निकट विद्यार्थी संगठन अनेरा सोबिउले जेनजी आन्दोलनका नाममा तोडफोड र आगजनी गर्नेहरू विरुद्ध प्रहरी परिसर काठमाडौँमा उजुरी दिएका छन्। मंगलबार अनेरा सोबिउका पूर्व र वर्तमान पदाधिकारीहरू परिसर पुगेर तोडफोड र आगजनी गर्ने 60 भन्दा बढी विरुद्ध उजुरी दिएको हो। आफूहरूले दिएको जाहेरी प्रहरीले बुझेको र सरकारी वकिलसँग छलफल गरेर अघि बढ्ने जवाब दिएको अनेरा सोबिउका पूर्व अध्यक्ष समीक बडालले जानकारी दिनुभयो। उहाँले आफूहरूको मुद्दाका बारेमा 24 घण्टाभित्र जवाब दिन प्रहरीलाई भनेको र प्रहरीले जाहेरी लिन नमाने अन्य प्रक्रियाबाट भए पनि अघि बढ्ने उल्लेख गर्नुभयो।
होइन, हामीले त्यहाँ जाहेरी दिएका छौँ। उहाँहरूले 24 घन्टामा हामीले पनि यो सरकारी वकिलसँग सल्लाह गरेर हामी यसको चाहिँ निर्णय दिन्छौँ भनेर भन्नुभएको छ। हामी कानुनी राज्यको पक्षधर चाहिँ विद्यार्थी सङ्गठनकै भएको नाताले पनि हामीले मुलुकको विधिको शासनको वकालत गर्दै हामी यहाँ आज आएका छौँ। दण्डहीनतालाई प्रश्रय दिनु हुँदैन भन्नको निम्ति हामी यहाँ उपस्थित भएका हौँ र हामी विनम्रतापूर्वक आग्रह गर्न चाहन्छौँ र सरकारी वकिलसँगको उहाँहरूले परामर्शपछिको चाहिँ निर्णय पछाडि नै हामीले थप हाम्रा चाहिँ निर्णयहरू लिनेछौँ। थप न्यायिक निरूपणको निम्ति जानुपर्छ भने पनि हामी सम्बन्धित ठाउँमा जानेछौँ।
हजुरहरूले कसको विरुद्ध जाहेरी दिनुभयो?
होइन, त्यो विषय हामी अहिले त्यो कुरा तपाईँहरूको बिचमा सार्वजनिक गर्न चाहँदैनौँ। पहिला न्याय चाहिँ त्यहाँ अहिले हामीले विशेष त नेपालको राष्ट्रिय सम्पदाहरू जो चाहिँ तोडफोड भएका छन्, आगजनीहरू भएका छन्, त्यसमा चाहिँ तपाईँको चाहिँ दोषीहरूलाई चाहिँ छानबिनको दायरामा ल्याउनुपर्छ भन्ने हिसाबले नै हामीले त्यसका प्रमाणहरूसहित अहिले हामीले त्यहाँ प्रस्तुत गरेका छौँ। उहाँहरूले सरकारी चाहिँ वकिलसँग हामी सल्लाह गरेर चाहिँ गर्छौँ। होइन, हामीले दुईवटा म तपाईँहरूलाई भने, विशेष त हामीले आज चाहिँ तपाईँको चाहिँ जेनजीको नाममा बालबालिकाहरूको हत्या भएको छ। हामीले चाहिँ कसैप्रति यहाँ पूर्वाग्रह राखेका छैनौँ। त्यो चाहिँ नेपालको राष्ट्रिय सम्पदाहरू चाहिँ तपाईँको चाहिँ जलेका छन्, सिंहदरबार जलेको छ, अड्डा अदालतहरू जलेका छन्, प्रहरी भवनहरू जलेका छन्, प्रहरीहरू मारिएका छन्। ती व्यक्तिहरूमाथि छानबिन हुनुपर्छ भनेर हामीले प्रमाणहरूसहित त्यहाँ हामीले बुझाएका छौँ। र अर्को विषय हामीलाई शङ्का छ, हाम्रा डाटाहरू मागिँदैछ, कसका निम्ति मागिँदैछ र आज राष्ट्रिय सुरक्षामा खतरा देखिँदैछ, कसको निम्ति जासुसी गरिरहनु भएको छ। हो, यो तिनवटा बुँदामा रहेर हामीले जाहेरी दर्ता गरेका छौँ र त्यो विषयमा हामीले भोलि 24 घन्टासम्म उहाँहरूको निर्णय हामी कुर्नेछौँ। उहाँहरूले हामीलाई त्यही वचन दिनुभएको छ। सरकारी वकिलसँग सल्लाह गरे पश्चात हामीले यसमा स्पष्टका साथ भनेका छौँ, तपाईँहरूले दर्ता गर्नुहुन्न भने पनि दरपिट गर्नुहोस् अथवा हामीलाई निस्सा दिनुहोस् भनेर भन्नुभएका छौँ। होइन, हामीले सल्लाह गर्छौँ, हाम्रो पनि कानुनी चाहिँ तपाईँको आधारहरू चाहिँ टेकेर तपाईँहरूको विषयमा निर्णय लिन्छु भनेर उहाँले जब भनिसके पश्चात हामीले त्यो कुरा स्वीकारेका छौँ। 24 घन्टा पश्चात हामीले यहाँबाट त चाहिँ तपाईँको चाहिँ हाम्रा चाहिँ तपाईँको चाहिँ रिटहरू दर्ता भएन भने यसको थप न्यायिक निरूपणको निम्ति स्वाभाविक रूपमा हामी अगाडि बढ्छौँ। हामी दण्डहीनतालाई टुलु टुलु हेरेर बस्दैनौँ कुनै व्यक्तिको, किनकि हिजो हामीले त्यही व्यक्तिको शासनको निम्ति नै लडेर लोकतन्त्रको स्थापना गरेका हौँ। हो, दलीय लोकतन्त्रमा दलका नेताले कमजोरी गरेका छन् भने उनले सजाय भोग्ने, आवधिक निर्वाचन मार्फत सजाय भोग्छन्, तर कुनै व्यक्तिको दासत्व र व्यक्तिको अराजकता स्वीकार्न यो लोकतन्त्रमा कसैले सक्दैन। त्यसको बर्खिलापमा भने राष्ट्रिय अगाडि आउँछ र हामी आउनेछौँ।
उनीहरूले जाहेरीमा उल्लेख नामका बारेमा केही खुलाउन नचाहे पनि तोडफोड र आगजनीमा संलग्न र त्यसका लागि उक्साउनेहरू विरुद्ध जाहेरी दिएको जनाएका छन्।
महिला टी20 अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खलाको चौथो खेलमा नेपालले मलेसियालाई हराएको छ। कोलालामपुरमा मंगलबार भएको खेलमा नेपालले मलेसियालाई 6 विकेटले हराएको हो। मलेसियाले दिएको 112 रनको लक्ष्य पछ्याएको नेपालले 17.3 ओभरमा 4 विकेट गुमाउँदै 115 रन बनाएको थियो। नेपालका लागि इन्दु वर्माले अभिजित 48 र रुबिना छेत्रीले अभिजित 23 रन बनाइन्। मलेसियाका आनिया हमिजाहा, नुर दानिया र महिराले समान एक एक विकेट लिइन्। त्यसअघि टस जितेर ब्याटिङ गरेको मलेसियाले 5 विकेट गुमाएर 111 रन बनायो। मलेसियाकी मस एलिसाले 56 रन बनाइन्। नेपालका कविता कुँवरले 3, पूजा मल्ल र कविता जोशीले समान 1 विकेट लिए। यो जितसँगै 5 खेलको श्रृङ्खला 2-2 को बराबरीमा भएको छ। श्रृङ्खलाको पहिलो खेलमा नेपाल 3 रनमा पराजित भएको थियो भने दोस्रो खेलमा 6 विकेटले विजय भएको थियो। यसै तेस्रो खेलमा नेपाल मलेसियासँग 13 रनले हारेको थियो। श्रृङ्खलाको पाँचौं तथा अन्तिम खेल बुधबार हुनेछ। एएफसी एसियन कप छनौट खेल्न नेपाली राष्ट्रिय फुटबल टोली भियतनाम प्रस्थान गरेको छ। नेपाली राष्ट्रिय फुटबल टोली मंगलबार बिहान त्यसतर्फ प्रस्थान गरेको हो। नेपाल र भियतनामले असोज 23 र 28 गते एएफसी एसियन कप छनौट खेल्नेछ। मुख्य प्रशिक्षक म्याट रसले कप्तान किरण कुमार लिम्बुको कप्तानीमा 23 सदस्यीय टोलीको यसअघि नै घोषणा गरिसक्नु भएको छ। दुवै खेल भियतनामको बिन दुङ रंगशालामा खेलिनेछ। होम एन्ड अवे प्रणालीमा हुने भनिएको म्याच नेपालको एकमात्र अन्तर्राष्ट्रिय फुटबल रंगशालामा खेल्न अयोग्य ठहर भएपछि दुवै खेल भियतनामको मैदानमा हुन लागेको हो। अखिल नेपाल फुटबल संघ एन्फाले टोलीलाई आइतबार नै विदाई गरेको थियो।
सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।